नमस्ते अनि जय मसीह सबैजनालाई। आइ सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपाले। हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनुको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले व्यवस्थाको पुस्तक यानि बाइबलको पाँचौँ पुस्तक हामीले पढेर सकाइसकेका छौँ भने आज चाहिँ हामी बाइबलको छैटौँ पुस्तक यानि यहोशूको पुस्तक हामी सुरु गर्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यहोशूको पुस्तक, पुस्तक परिचय। व्यवस्थाको पुस्तकमा अन्त्य भएको वृत्तान्तको घटनाबाट यहोशूको पुस्तक सुरु हुन्छ। यहोशू नै यस पुस्तकको प्रमुख नायक भएको कारणले यस पुस्तकको नाम यहोशू राखिएको हो। यहोशूको अर्थ परमप्रभुले उद्धार गर्नुहुन्छ अथवा परमप्रभु उद्धारक हुन्छ। यहोशूको सुरुको जीवनमा उनको नाउँ होशिया थियो, गन्ती 13:8-16। पछिबाट मोशाले उसको नाउँ बदलेर यहोशू राखिदिए। यही नाउँ नै ग्रिक भाषामा येशू भनी उच्चारण गरियो। यहोशूको पुस्तक परमेश्वरको जनहरूको विजय र उहाँको प्रतिज्ञाको पूर्णताको वृत्तान्त हो। मिश्र देशबाट छुटकारा पाएर 40 वर्षको मरुभूमिको यात्रा गरेपछि परमप्रभुले अब्राहमलाई दिनुभएको करारको प्रतिज्ञास्वरूप इजरायलीहरू कनान देशमा प्रवेश गरेका थिए। यस पुस्तकको नाउँ मुख्य विषय प्रतिज्ञाको मुलुकको कब्जा हो र मुख्य पद चाहिँ 21:45 हो। अध्याय 1। यहोशूलाई परमप्रभुको आज्ञा। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ कि बलियो र खुबै साहसी हो, नडरा, निरस नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशूले मानिसहरूका अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन्, आफ्नो खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएका देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रूबेनी, गादी र मनश्शेको आधा कुललाई भने, परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। तिमीहरूका स्त्रीहरू, बालबच्चाहरू र गाईबस्तुहरू मोशाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्। तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आआफ्ना दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई झैँ परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन्, तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोशाले यर्दन पारी पूर्वतिर तिमीहरूलाई दिएका देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोशाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईलाई पनि मान्नेछौँ। परमप्रभु तपाईका परमेश्वर जसरी मोशाका साथमा हुनुहुन्थ्यो, त्यसरी तपाईका साथमा पनि रहून्। तपाईका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला, त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। अध्याय 2। यरीहोमा दुई जासुस। तब नूनका छोरा यहोशूले सित्तीमबाट दुईजना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आऊ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशका भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिदे, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भनी, हो, ती मानिसहरू मकहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझपख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयौँ भने तिनीहरूलाई भेट्टाउनेछौँ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिइन् र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरूमुनि तिनीहरूलाई लुकाएकी थिइन्। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जगारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई। त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ, यो देश परमप्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरूका कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईहरूको भयले काम्न थालेका छन्। तपाईहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीको एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईहरूले नै नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईहरूको कारण त हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईहरूको परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईहरूलाई बिन्ती गर्दछु कि मैले तपाईहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्। मेरा परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईहरूले मेरा आमा र बुवा, मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रो प्राण, हाम्रो यो काम कसैलाई भनेनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेटाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस्, अनि त्यसपछि तपाईहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभए हामीमाथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ, त्यही झ्यालमा यो रातो डोरी बाँधी राख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईहरूले भन्नुभए बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिई र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे, तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारिपट्टि नूनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई पारी आएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्ची नै परमप्रभु त्यो सम्पूर्ण देश हाम्रा हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतङ्क फैलिएको छ।
यर्दन नदी तरेका। यहोशू बिहान सखारै उठे र तिनी र सबै इजरायलीहरू सित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अधिकृतहरू छाउनी बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करार सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बीचमा करिब 1000 मिटर अन्तर राख, त्यसको नजिक नआऊ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीका किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूको बीचमा हुनुहुन्छ र उहाँले निश्चित नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलैपिच्छे एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दन पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ। तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएका पानी धेरै पर सारतानको नजिक आदम भनिने सहरनेरै थामिएर एउटा रास भएर अड्यो र आराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिनमाथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। Thank you so much हजुरले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।